प्रशासन प्रमुखहरू सबै चाहिँ गिरोहको चाहिँ मुठीभित्र छन् भन्ने हामीलाई त्यो कुरा राम्ररी थाहा छ। र अब एउटा हाम्रो देशमा अर्को एकजना गिरोह, हामी यो देशमा बस्ने आम जनताको पैसा निक्षेप सङ्कलन गर्ने र विभिन्न योजनाहरू ल्याएर तिनै जनताको पहिचान, धार्मिक आस्थाका केन्द्रहरू, सांस्कृतिक सम्पदाहरू नष्ट गर्नका निम्ति चन्द्र ढकाल अगाडि बढेको हामीले ठानेका छौँ। त्यस कारणले गर्दाखेरि हामी भन्न चाहन्छौँ, चन्द्र ढकाल सुध्रिनुपर्छ। ताप्लेजुङ क्षेत्रमा बसोबास गर्ने मात्रै नभएर हामी तमाम यो एक नम्बर प्रदेश, हामी लिम्बुवान, किराँत लिम्बुवान भन्छौँ, यो प्रदेशमा बस्ने सबै आदिवासी मूलवासी यहाँका भूमिपुत्र लिम्बूहरूको इच्छा र चाहना विपरीत जुन ढङ्गले जबरजस्त ढङ्गले त्यहाँ निर्माण कार्य, जुन केबल कारको निर्माण कार्य अगाडि बढिरहेको छ, यसले ठुलो धनजनको क्षति हुन सक्छ। अझै भनौँ, जुन तरिकाले जस्ती बर्बरतापूर्वक त्यहाँ आन्दोलनरत हाम्रा साथीहरूमाथि गोली बर्साइयो, यसै तरिकाले चाहिँ सरकार चाहिँ एउटा निर्माण कम्पनी, जुन एउटा व्यावसायिक कम्पनीलाई साथ सहयोग दिएर हामी जुन एउटा हाम्रो मुन्दमी स्थल, हाम्रो चोत्लुङलाई जोगाउनका लागि भनेर शान्तिपूर्ण आन्दोलन गर्नेहरूमाथि राज्यलाई खरिद गरेर, यहाँको सुरक्षा संयन्त्रलाई खरिद गरेर, यहाँका प्रशासनलाई प्रमुखहरूलाई खरिद गरेर हामीमाथि बर्बरतापूर्वक गोली चलाइन्छ भने यही मुकुमलुङको जुन केबल कारको न्युमा यो देशमा गृहयुद्ध हुन हुँदैन भन्न हामी सक्दैनौँ। किन हामीले पटक पटक भनेका छौँ, हामीले संविधान प्रदत्त हक अधिकारहरू मागिरहेका छौँ। संविधानको विभिन्न बुँदाहरूमा व्याख्या गरिएको छ, कुनै पनि स्थानहरूमा योजना अगाडि सार्दा स्थानीयहरूको राय सुझाव सल्लाह लिनुपर्ने र उहाँहरूको चाहिँ पूर्ण रूपले सहमति र स्वीकृति लिनुपर्ने संवैधानिक प्रावधानको आधारमा हामीले यो मुकुमलुङ क्षेत्रमा यो केबल कार बन्नु हुँदैन भनेर हामीले भनिरहेका छौँ। तर हामीले त्यो संवैधानिक हक अधिकारहरू प्रयोग गरिरहँदा हामीलाई नै हाम्रो छातीहरूमा चाहिँ गोली बर्सिन्छ भने हामी सहेर बस्दैनौँ। र हामी यो आम मिडिया मार्फत भन्न चाहन्छौँ, त्यहाँ कुनै पनि हिसाबमा किमार्थ त्यहाँनिर चाहिँ केबल कार निर्माण सम्भव छैन। यो चन्द्र ढकालले सुन्नै पर्छ। र मैले अघि नै भने, अघिल्लो वक्ताज्यूले पनि भन्नुभयो, हामी जनताहरूले थोपा थोपा सङ्कलन गरेको पैसा गलत ठाउँमा चाहिँ लगानी गरेर जुन अकुत सम्पत्ति कमाउने, कालो धन्दा जम्मा गर्ने जुन एउटा चन्द्र ढकालको दिवा सपना छ, त्यो हामी पुरा हुन दिँदैनौँ भन्ने कुरा राख्दै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। जय मुकुलुङ, जय पैसा।
धन्यवाद छ। जसपा नेपाल नेफिनका नगर अध्यक्षज्यूले आफ्नो भनाइ राखेर गइसक्नु भएको छ। र यसै गरेर यो हाम्रो बिचमा मैले जुन स्वतन्त्र नागरिक महिला समूहका नेतृत्वज्यूहरूलाई पनि देखिरहेको छु। यो कोणसभामा एकबद्धता रूपको लागि यहाँ उभिनु भएकोमा उहाँहरूलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। र यसै भन्दै म ढिलो नगरिकन हाम्रा अर्का वक्तालाई म यहाँ आमन्त्रित गर्न चाहन्छु। नागरिक उन्मुक्ति पार्टीका धरान इन्चार्ज देवमान लिम्बूज्यूलाई यो कोण सभालाई सम्बोधन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक सियाङ लिम्बूज्यू, सियाङ राईज्यू। र यस मुकुलुङ सङ्घर्ष आन्दोलनको संरक्षण समितिको तर्फबाट सम्पूर्ण उपस्थित हुनुभएका पत्रकार मित्र बन्धु र सुरक्षाकर्मीज्यूहरू र यहाँ हाम्रो कार्यक्रममा सहभागी हुने सम्पूर्णलाई हामी संरक्षण समितिको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउँदै आज हामी यो समय छोटो छ, भोलिको आन्दोलनको तयारीले गर्दा हामी केही कुरोहरू गर्न चाहँदैनौँ। र आज यो चन्द्र ढकाल केबल कारको चन्द्र ढकालको यो ग्लोबल आइमी ब्याङ्क शाखा धरानमा हामी उपस्थित भएर यो अकुत सम्पत्ति, यो पुँजीवाद दलालको सम्पत्तिलाई हामीले यहाँ राख्नु हुँदैन भन्ने एउटा हाम्रो आह्वान पनि हो।
र विगत 7 वर्षदेखि मुकुलुङ आन्दोलन चलिरहेको अवस्थामा मुकुलुङ माङ शक्तिपीठ यथावतै रहनुपर्छ र यो हाम्रो माङ्गेना चोटलुङ हो, हामीले यहाँ केबल कार बनाउनु हुँदैन। यो जस्तो छ मुन्धुमी स्थल, यहाँको जङ्गलहरूलाई संरक्षण गर्नुपर्छ, यो शक्तिपीठलाई संरक्षण गर्नुपर्छ भन्दै हाम्रा योद्धाहरूले सङ्घर्ष गरिराख्नु भएकोमा यो पुँजीवाद दलाल हाम्रो राष्ट्रको नीति अहिले जो सरकारमा हुनुहुन्छ केपी ओली पनि सामेल हुनुहुन्छ र यो पुँजीवाद दलाल केही कारणले आज हाम्रो राष्ट्र पनि पुँजीवाद दलालमा बिक्री भएर एउटा व्यापारी चन्द्र ढकालको अकुत सम्पत्तिलाई सदुपयोग गरेर यो सम्पूर्ण आदिवासी जनजातिहरूको अस्तित्वमाथि धावा पुकार्ने यो चन्द्र ढकालको केबल कार र योभन्दा विगत केही वर्ष अगाडि पनि हामी खोवालुङलाई पनि हामी उडाउने भनेर एउटा नीति ल्याएको थियो र त्योभन्दा पनि पहिले एउटा सुकेटार, यो महादेन परिवारले दिएको जमिनदाता सुकेटार यो एयरपोर्टलाई पनि रविन्द्रनाथ एयरपोर्ट बनाउनु पर्छ भनेर जोड उहाँहरूले गर्नुभएको थियो र हामीले हाम्रो मुन्धुमी स्थल र हाम्रो अस्तित्व बोकेका अस्तित्वका कुराहरू, पहिचानको कुराहरू उठाउँदै गर्दा यो पहिचानको कुराहरूलाई उहाँहरूले ध्वस्त बनाउने यो हाम्रो यो भूपनिवेशवादी नस्लीय चिन्तन सोच लिएका सरकारले आज हामी मुकुमुङलाई अतिक्रमण गर्नुको लागि केबल कार धमाधुम बनाउनुको लागि धमाधुम डोजर चलाइराखेको छ र यो केबल कार बनाउनु हुँदैन भनेर हामी हाम्रै जातिबीच पनि लडाइँ भइराखेको छ। तर हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ, हाम्रो जातिबीचको लडाइँ होइन, यो केही स्वार्थवादीहरू यहाँ पसेका छन्, यस्तो स्वार्थवादीको पछि लाग्नु हुँदैन। हामीले निरन्तर सङ्घर्ष गर्नुपर्छ र केबल कारलाई बनाउनु दिँदैन र पाथिभरा मुकुङ माङलाई चाहिँ यथास्थापित उडाउनुपर्छ भन्ने हाम्रो धार्मिक स्थलहरूलाई हामीले संरक्षण गर्नुपर्छ भनेर हामी यहाँ सम्पूर्ण जातिहरू र सम्पूर्ण यहाँ सङ्घ संस्थाहरू र राजनीतिक दल आबद्ध भएर हामी यहाँ सङ्घर्ष गरिरहेछौँ। र यो आजको यो साङ्केतिक यो हाम्रो सूचना मात्रै, भोलिदेखि यो तम्बर कोरिडोर र इलाम झापा र ताप्लेजुङबाट आउने जति पनि गाडीहरू बन्द गर्ने आह्वान गर्दै, अनिश्चितकालीन बन्द गर्ने आह्वान गर्दै सम्पूर्णलाई हामी बन्दमा सहभागी भइदिनु भने हामी हार्दिक निमन्त्रणा गर्दै यो छोटो भनाइलाई यहीँ बन्द गर्न चाहन्छु। सम्पूर्णलाई नमस्कार, सेवारो।
धन्यवाद छ नागरिक उन्मुक्ति पार्टीका देवमन लिम्बूज्यूलाई। र यसै गरेर म ढिला नगरिकन हाम्रा अर्का वक्तालाई यहाँ यो कोण सभालाई सम्बोधन गर्नको लागि उहाँलाई निमन्त्रण गर्न चाहन्छु। र त्यसै गरेर म यहाँ आज देख्दैछु जुन राष्ट्रका मूलधारका पत्रकारज्यूहरू र यो मुकुलुङलाई निरन्तर 5 देखि 6 वर्षको लडाइँमा यो राष्ट्रको मूलधारका पत्रकारज्यूहरूले हाम्रा पक्षबाट न्याय लिएर कम लेखेको हामीले समाचार पढिरहेको छौँ र अहिले आइरहेको समाचार एक पक्ष मात्रै अनुगमन, एक पक्ष मात्रै उहाँले रिपोर्टिङ गरेर लेखेको हामीले देखिरहेका छौँ। र म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने समाचार भनेको दुई पक्ष हुनुपर्छ जस्तो लाग्छ। त्यसैले यो दुई पक्ष लेखिदिनको लागि पनि म यो नेपालका राष्ट्रका मूलधारका पत्रकार र मिडिया साथीहरूलाई म हार्दिक अनुरोध गर्दै म हाम्रो अर्को वक्तालाई म यहाँ बोलाउन चाहन्छु। एमएनओ डिजिजीका प्रदेश अध्यक्ष नगेन्द्र चामलिङज्यूलाई यो कोण सभालाई सम्बोधन गर्नका लागि यहाँ म उहाँलाई आह्वान गर्न चाहन्छु। नगेन्द्र चामलिङज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज एकदमै दुःखको कुरा हो, यति धेरै सारा मूलवासीहरू आफ्नो अधिकारको लागि, आफ्नो भाषा संस्कार संस्कृतिको लागि, आफ्नो रीतिरिवाजको लागि लड्दैछौँ अनि बिस्तारै मर्दैछौँ, मार्दैछ। एउटा माफिया ग्लोबल आइएमईका माफिया चन्द्र ढकालले यस देशका सारा मूलवासीहरूको, धरतीपुत्रहरूको आस्थाको केन्द्र मुकुलुङलाई ध्वस्त पारिरहेको छ। तपाईँ हामी आफ्नो आस्थाको धरोहर मुकुलुङ ढलिरहेको, मेटिरहेको, सिद्धिरहेको हेरिरहन सक्दैनौँ। हामी खुनको खुन बदला लिन पनि सक्छौँ, तर यस देशको भूमिपुत्र मूलवासीहरू त्यो चाहँदैन। हामी आजसम्म शान्तिपूर्ण धरना दिइरहेका छौँ, शान्तिपूर्ण अभियान चलाइरहेका छौँ। यदि राज्यले सुन्दैन भने हामी खुनको खुन बदला लिन पनि सक्छौँ। आज मुकुलुङको नाममा, एउटा केबुल कारको नाममा हामीलाई चरा मुसा पशु मारे जस्तै टाकी टाकी कञ्चनमा टाकी टाकी छातीमा टाकी टाकी गोली हान्ने यो सरकार हो कि के हो? के यो तपाईँ हाम्रै सरकार हो? तपाईँ हाम्रै नेतृत्वको सरकार हो? तपाईँ हाम्रै संरक्षण गर्ने सरकार हो? यो कस्तो सरकार हो? आज हामीलाई यो सरकारले टाकी टाकी पशुलाई जस्तो मारिरहेको छ। एउटा केबल कारको नाममा यस देशको भूमिपुत्र मूलवासीहरूको इतिहास मेटाइरहेको छ। त्यो संस्कार, संस्कृति, रीति रिवाज मात्रै होइन, त्यो हाम्रो सास हो। मुकुलुङ हाम्रो धड्कन हो, हाम्रो मुटु हो। जबसम्म मुकुलुङ रहन्छ तबसम्म यस देशका भूमिपुत्र मूलवासीहरू रहन्छ। यदि मुकुलुङ सकियो भने मूलवासीहरूको अस्तित्व मेटिनेछ, इतिहास मेटिनेछ, संस्कार संस्कृति मेटिनेछ। त्यही भएर यो राज्य सत्तालाई म च्यालेन्ज दिन चाहन्छु, यस धरतीपुत्र मूलवासीहरूले च्यालेन्ज दिन चाहन्छ, यदि तीनजनाको बदला मार्न सरकार तिमी मार्न चाहन्छ भने सारा मूलवासीहरूलाई गोली छानी छानी गोली हानेर मार, होइन भने हाम्रो संस्कार संस्कृति रीतिरिवाजको धरोहर मुकुमलुङ भत्काउन पाइँदैन, तोडफोड गर्न पाइँदैन, मेट्न पाइँदैन। त्यो हाम्रो आस्थाको केन्द्र हो। त्यही भएको कारणले गर्दा म धेरै बोल्न चाहन्न। म यो भन्न चाहन्छु कि यदि भोलिदेखि नेपाल बन्द, सरी 1 नम्बर प्रदेश बन्द हुँदैछ, ताप्लेजुङ बन्द हुँदैछ, यसलाई सवारी साधकहरूले जानी जानी सवारी चलाउँछ भने र भोलि त्यो सवारी तोडफोड भयो भने ऊ आफै जिम्मेवारी हुनेछ। नत्र हामी सशक्त रूपमा बन्द गर्दैछौँ मुकुमलुङको लागि, हामी ज्यान दिन पनि तयार छौँ। त्यही भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। जय मूलवासी।
धन्यवाद छ एमएनओजीका प्रदेश अध्यक्षज्यूलाई र उहाँले जुन भोलिको बन्दको आह्वान गरेर गइसक्नु भएको छ, जुन हामीले भोलिको बन्दको लागि हामीले तमाम यातायात मजदुर साथीहरूलाई जुन ताप्लेजुङ गुडिराख्ने सङ्घका साथीहरूलाई हामीले पत्रचार गरेका छौँ, माइक मार्फतबाट जानकारी गराएका छौँ, त्यो बन्दलाई यातायातका साथीहरूले उल्लङ्घन गर्छ भने स्वयं आफै जिम्मेवारी हुनेछ भनेर पनि हामी फेरि पनि म यहाँबाट उद्घोष गर्न चाहन्छु। र यसै गरेर म ढिलो नगरिकन अर्को वक्तालाई म यहाँ बोलाउन चाहन्छु। विप्लव सम्मत लिम्बुवान राष्ट्र मुक्ति मोर्चा नेपालका गजेन्द्र पालुङ्गा, जो लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्ष हुनुहुन्छ, उहाँले आफ्नो भनाइ राखिदिनको लागि कोण सभालाई सम्बोधन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र हामी यो भोलिको बन्दको लागि तयारी गर्नुपर्ने भएकोले गर्दाखेरि, पत्रचारहरू धेरै गर्नुपर्ने भएकोले गर्दाखेरि हाम्रा घटकका नेतृत्व नेताजीहरूलाई समयको पाबन्दी ख्याल गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक मित्रलाई। र आज यो ग्लोबल आइएमईको प्राङ्गण अगाडि हामी ज्ञापन पत्र दिन अथवा यसलाई सुसूचित गर्नको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू लगायत सुरक्षाकर्मी लगायत उपस्थित हाम्रा महिला दिदीबहिनी दाजुभाइहरूमा म लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट
सङ्ग्रामी अभिवादन। अब सम्पूर्ण दाजुभाइ दिदीबहिनी, हामी कम्तीमा धेरै वक्ताहरूले आफ्ना आफ्ना कुरा राखिसक्नुभयो। आज हामी किन भेला भइरहेका छौँ भन्ने खालको कुरा पनि तपाईहरुलाई जिज्ञासा भइसकेको छ। र म छोटोमा के भन्न चाहन्छु भने यो देशमा सबैभन्दा पछाडि पारिएर हेपिएका र कुनामै लगेर ठेलिएका जाति मध्येको हामी एउटा जाति लिम्बूहरू हौँ भने अरू जाति एउटा राई हौँ र गुरुङ मगर यी सबै जातिहरू हौँ र त्यसमध्ये दलित जाति पनि हामी पर्छौँ। हो, आज हामीलाई ख्याल ख्यालमा यो चारैची भन्ने ठाउँमा पुर्यायो यो सरकार। हामीले के बुझ्नुपर्छ भने हेप्नु त हेप्नु, कुनामै लगेर भित्रमै पुर्याउनु त्यो मिल्छ? तपाईहरुले बुझ्नुपर्ने कुरा या हो। र हामीले अहिले पनि भनिरहेछौँ, हामीले हिजो पनि भनिरहेथ्यौँ, हामीले 2007 सालभन्दा अगाडिदेखि लिएर जतिखेर शासन व्यवस्था हाम्रो सकियो, हाम्रा सबै कुरा खाए यिनीहरूले, तर पनि हामीले केही भनिनौँ, हामी चुप लागेर बसिरहेका थियौँ। हामीले के भन्यौँ भने त्यो मुकुमलुङमा भनेको चाहिँ हाम्रो मुटु हो, हाम्रो त्यो एउटा धरोधर हो। सबै जाति र भाषीहरूले गएर तलदेखि माथिसम्म धागो बाँध्दै बाँध्दै लगेर माथिसम्म परमात्मालाई बुझाउने काम पसिना निकालेर गर्नु पाए पर्छ, अनि मात्रै त्यहाँ उपलब्धि हुन्छ, त्यहाँ र फलिफाप हुन्छ भन्थे। त्यसैले आज हामीले त्यहाँ त्यो गर्ने जुन किसिमको केबल कार बनाउने पैसाले पोला घुन्सा जाने बाटोमा कालो पत्रे लगाइदेऊ, चाइनाको बजारदेखि सामान ल्याइदेऊ, त्यहाँको गरिबीलाई हटाइदेऊ, तिमी त महान मान्छे बन्छौ भन्दा भन्दै अब यो त के छ भने उखान तुक्काको मान्छे परेछन्। अब यिनले हाम्रा कुरा सुन्दै सुनेन, हामीलाई जसरी भए पनि पेल्ने, जसरी भए पनि ठेल्ने, कसरी भए पनि सिद्ध्याउने त्यस्तो रणनीति ल्याएर अब हामीले त्यहाँ नगर भन्दा भन्दै अब कहिले खुकुरीले काट्छन्, कहिले गोली ठोक्छन्। अब हामीले कति दिन सहने त? हाम्रो उखान छ, लिम्बूहरू यो संसारको दुबो ढुङ्गो हो, चौताराको बर पिपल हो, दुबो कहिले मासिएर मासिँदैन भन्ने उखान छ। यो लिम्बूहरू जति पनि तिमीले गोली ठोक्छौ, जति पनि तिमीले जेल हाल्छौ, यो लिम्बूलाई सक्छौ? ए ढकाल, तिम्रो आयो कि काल हाम्रो काल, अब तिमीले लेखेर राख। ए उखाने ओली, तिमी किर्ते ओली हो, तिमी केपी ओली होइन। ए किर्ते ओली, तिमीले गर्न खोजेको के? म यही मञ्चबाट सोध्न चाहन्छु, देशको प्रधानमन्त्री हो भने, देशको अभिभावक हो भने अभिभावकले त अभिभावकको काम गर्नुपर्छ नि। मान्छे मार्ने काम, मान्छे गोली ठोक्ने काम, मान्छेलाई निषेध गर्ने काम हुन सक्छ? आज 2007 सालमा त्यसको पुर्खालाई हाम्रा लिम्बूहरूले खेदे होलान्, त्यो रिस अहिले पनि हुने, त्यस्तो पनि हुन्छ। मानव हो, मानवले सबैलाई सम्मान गर्नु सक्नुपर्छ, अनि मात्रै त्यो मानव बन्छ। महामानव बन्नुको निम्ति एकले अर्कालाई इज्जत गर्नु सक्नुपर्छ। तर यो लिम्बू देख्यो कि हो उखाने त पेलेको पेलेकै आउँछ, किन पेलेको? के हामी सकिन्छौँ? अहिलेको लियर सकिन्छ होला, अहिलेको हाम्रो हिजोको पुर्खाहरू सक्यो होला, तर आउने सन्ततिहरू कहिले पनि सक्दैनौँ। हामी दुबो जस्तै छौँ, हामी ढुङ्गो जस्तै छौँ, हामी तिमीले भनेका कुरा मान्नेवाला छैनौँ। नीतिगत कुरा हिजो हुन्थ्यो, सम्झौता र वार्तामा बसेको भए त्यसको निकास निक्लिन्थ्यो, हामी निकाल्थ्यौँ। के गरेर जानुपर्छ भन्ने खालको कुरा पनि थियो होला, तर आज हुँदैन, अब हुँदैन। यो केवल कार्यलाई, यो ग्लोबलको मालिकलाई हामी यो देशबाट लखेट्छौँ। यो मुलुकमा यसको कुनै पनि स्थान राख्दैनौँ। हामी आज पनि खेच्छौँ, भोलि पनि खेच्छौँ। मुटुमा एक थोपा रगत हुन्जेल, नसामा पानी हुन्जेल हामी कसैको धम्कीले हम्कीले डर्नेवाला छैनौँ। यो अनिश्चितकालीन बन्द भनेको यसले लडतरै सोचेको होला। यहाँ यातायातका सम्पूर्ण यातायात कर्मीहरूलाई पनि हामी भन्छौँ र मालिकलाई पनि भन्छौँ, व्यापारीलाई पनि भन्छौँ, पत्रकारलाई भन्छौँ, सुरक्षित कर्मीहरूलाई भन्छौँ, भोलि कसैले हाम्रो कुरालाई अवज्ञा गर्छ भने हामी त्यसलाई ठाउँको ठाउँ ढाल्न पनि तयार छौँ, हामी ढालिनु पनि तयार छौँ। हामी कहीँ पनि एक इन्च तलमाथि हुनेवाला छैनौँ। यो कुरो सन्देश दिनुलाई हामी यहाँ आएका हौँ। यो ढकालले तुरुन्तका तुरुन्त आज त्यो केबलकार, त्यो सशस्त्र पुलिसको दफा, त्यो पुलिसको दफा सम्पूर्णलाई आज त्यो पाथिभरा मुकुमलुङको डाँडाबाट एउटा सशस्त्र एउटा सल्लाह अनुसार, सुझाव अनुसार तल ल्याइयो भने ठिक छ, र यस्तो गरियो भने हामी मर्न पनि तयार छौँ, हामी यसलाई मार्न पनि तयार छौँ। हामी कहीँ पनि एउटा पछि हट्नेवाला छैनौँ। हामीले इतिहासमा धेरै कालखण्डमा हामीले अन्याय भोगेका छौँ, अत्याचारमा गएका छौँ। हामी अब यो त्यसै यो ग्लोबल, यो आइएमई, यो ग्लोबल ब्याङ्क भनेको सबैभन्दा माफियाको ब्याङ्क हो। यो डुब्नु आँटेको छ, यो डुबेको छ, यो सकिएको छ। यो तुरुन्त तपाईँहरू जति पनि हुनुहुन्छ इनोसेन्ट, आज तपाईँहरूलाई ब्याज खुवाउने नाममा, आज तपाईँहरूलाई नाफा दिने नाममा, ऋण दिने नाममा यसले जुन जुन कामहरू तपाईँलाई फकाएको छ, तपाईँहरू सबै सकिँदैछ। तुरुन्तै यसबाट पैसा निकाल्नुहोस् र यदि यसले निकालेन भने पनि यस्तो एउटा दादागिरीका साथ आयो भने हामी चाबी लगाएर यसलाई ढुङ्गाले गोर्याएर मसान घाट पुर्याउँछौँ। यो हाम्रो वादा हो। र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी त्यति कमजोर छैनौँ। लिम्बू कमजोर छैन, मात्रै लिम्बू होइन, लिम्बुवानी जनता कमजोर छैन। आज त्यहाँका हरेक जात जाति र भाषाभाषीहरूले, धर्मावलम्बीहरूले हामीलाई साथ दिएको छ। आज हामीले भनिरहेछौँ, आज हामी त्यसै बोलिरहेका छैनौँ। हामीसँग बोल्ने धेरै छन्, हामीसँग लड्ने धेरै छन्, हामी जे पनि गर्न तयार छौँ। यहाँनिर हामी धेरै कुरा लडेका छौँ, धेरै युद्ध गरेर आएका मान्छे हामी हौँ। हामीले युद्ध गरेको तपाईँहरूलाई भन्नु हो भने तपाईँहरू काम्नुहुन्छ। आज पञ्चायत जस्तो किनारा लाग्यो, तर भतुवा लिएर पालियो, त्यो भतुवाले हामीलाई खायो। आज यो खाइरहेको यस्तो अवस्था बनायो। आज हामीले तिनीहरूलाई कहाँ ल्याएका थियौँ? यिनीहरूले शासन दिन्छन्, व्यवस्था दिन्छन्, हाम्रो गरिबी हटाउँछन्, हाम्रो रोजगार दिन्छन्, देशलाई समृद्ध बनाउँछन् भनेर हामीले गर्यौँ। तर आज हामीलाई नै भोकमारी बनाए। यस्ता अपराधी ती हुन् जसको आज करतुतहरू खोलेर साध्य छैन, इतिहास भनेर साध्य छैन। त्यसैले भनिरहनुभन्दा पनि आदरणीय दाजुभाइ दिदीबहिनी, भोलिदेखिको अनिश्चितकालीन बन्दलाई तपाईँहरूको साथ हुन्छ भनेर हामीले पुरा विश्वास गरेका छौँ। तपाईँहरूको भाइ भतिजा छोरा नाति हौँ, हाम्रा कुरा पनि तपाईँहरूले मानिदिनुपर्छ भन्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। सङ्ग्रामी अभिवादन।
हेलो हेलो, धन्यवाद छ लिम्बुवान राष्ट्रिय मोर्चाका अध्यक्षज्यूलाई। उहाँले यो चन्द्र ढकालका ग्लोबल आइएमई ब्याङ्क नेपालमा अहिले यतिवटा ब्याङ्क डुब्दैछ, घाटामा गइरहेछ भन्ने हामीले सुनिरहेछौँ। त्यसै क्रममा यो ग्लोबल आइएमई ब्याङ्क पनि डुब्दैछ भनेर उहाँले प्रश्न भनिसक्नु भएको छ। त्यसैले यो हाम्रा मान्छेलाई बेलैमा हामीले सचेत गराइरहेछौँ। यो ग्लोबल आइएमई ब्याङ्कमा भएका खाताहरू तुरन्त बन्द गरेर आफ्ना सम्पत्ति सेभ गरिदिनुको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। र म यो जुन मुद्दुमी स्थल मुकुलुङमा जुन यो चन्द्र ढकालबाट सुरु भएको अतिक्रमण, त्यसमा राज्य एकल शासन एकल जातीय सोच भएका ती किडनी फेल भएका बाले सहयोग गर्दै आएको त्यो विरुद्धमा हामी निरन्तर लडिरहेका छौँ। र यसै भन्दै म यो कोणसभालाई सम्बोधन गरिदिनको लागि म नेपाल जनमुक्ति पार्टीका केन्द्रीय उपमहासचिव विष्णु थाम्देनज्यूलाई यो कोणसभालाई सम्बोधन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र भोलिको हाम्रो कार्यक्रम पनि हामीले तयार गर्नुपर्ने भएकोले गर्दाखेरि आफ्नो भनाइ छोटो समयमा राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम उद्घोषकज्यू। यो कार्यक्रममा उपस्थित सम्पूर्ण मान्यजन र सम्मानित सञ्चारकर्मी मित्रहरू, म सम्पूर्णलाई हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। मूल समस्या चाहिँ जरामा छ। मूल समस्या चाहिँ जरामा छ। यद्यपि हामीले जराबाट पनि उपचार खोजिराखेका छौँ, हामीले रुखबाट पनि उपचार गर्ने कोसिस गरिराखेका छौँ र अहिलेको हाम्रो समस्या चाहिँ यो हाँगाको समस्या, धेरै माथिको समस्या हो र यो समस्याको समाधानको लागि, मुकुमलुङ संरक्षणका लागि, मुकुमलुङमा केबल कार बन्न नदिनका लागि जसरी हामीले संयुक्त रूपमा आन्दोलन गरिराखेका छौँ, जसरी संयुक्त रूपमा सङ्घर्ष गरिराखेका छौँ, सम्पूर्ण आबद्ध मित्रहरूलाई, सम्पूर्ण योद्धा साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र सङ्घर्षको क्रममा, आन्दोलनको क्रममा घाइते हुनुभएका घाइते योद्धाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। बडो अचम्मको लाग्छ मलाई चाहिँ, जुन दिन नेपाल भन्ने देश जन्मियो, जुन दिन नेपाल भन्ने देशको जन्म भयो, त्यो दिन लिम्बुवान भन्ने अर्को देश समाप्त भयो। हामी अहिले त्यो भूमिमा छौँ। जुन दिन नेपालमा राणा शासनको अन्त्य भयो, जुन दिन 2007 सालमा प्रजातन्त्र आयो, त्यो दिन चाहिँ लिम्बूहरूको किपट समाप्त भयो। यो समाप्त हुँदै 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 आउने क्रम चाहिँ जारी छ। नेपाल बनेको दिन लिम्बुवान समाप्त भयो, प्रजातन्त्र आएको दिन चाहिँ लिम्बूहरूको किपट समाप्त भयो। जब 2046 सालमा फेरि बहुदलीय प्रजातन्त्र आयो, त्यति बेला याक्थुङहरूको हैसियत समाप्त भयो। 2046 सालको प्रजातन्त्र प्राप्ति भइसकेपछिको अवस्थामा याक्थुङहरूको हैसियत समाप्त भयो। जब 62-63मा गणतन्त्र आयो, गणतन्त्र आइसकेपछि याक्थुङहरूबाट लिम्बू भए, लिम्बूको हैसियत पनि समाप्त भयो। अहिले लिम्बूहरूको हैसियत चाहिँ जनजाति, अल्पसंख्यक आरक्षणको कोटामा लिम्बूहरू बसिराख्नु परेको अवस्था छ। र यो अवस्थामा जसरी मुकुमलुङमाथि अतिक्रमण गरेर केन्द्रीय सरकारले, केन्द्र सत्ताले केबल कार निर्माणको लागि एकजना माफिया चन्द्र ढकालको लगानीमा हामीमाथि गोली ठोकेर काम गरिराखेको छ। यो घटना, यो कार्यक्रमप्रति हाम्रो घोर आपत्ति रहन्छ। हामी घोर भर्त्सना गर्न चाहन्छौँ। र ग्लोबल आइएमई ब्याङ्कका मालिक चन्द्र ढकालजीलाई मेरो अनुरोध के हो भने तपाईँको लगानी तुरुन्त केबल कार निर्माणको कार्यमा लगानी नगरेर फिर्ता गर्नुपर्छ भन्ने आह्वान गर्न हामी यहाँ आएका छौँ। र अर्को कुरा चाहिँ जो हामी पहिचान चाहन्छौँ, जो प्रदेश नम्बर 1 मा बसेका छौँ, जो लिम्बुवान चाहन्छौँ, जो किराँत चाहन्छौँ, जो खम्बुवान चाहन्छौँ, हामीले आजसम्म ग्लोबल आइएमई ब्याङ्कमा जसले खाता खोलेर राख्नु भएको छ, हामी सबैले आजका मितिबाट ग्लोबल आइएमई ब्याङ्कमा भएको हाम्रो खाता बन्द गरौँ, त्यो पनि आह्वान गर्न चाहन्छु। मैले जुन दिन ग्लोबल आइएमई ब्याङ्कका मालिक चन्द्र ढकालले केबल कारमा लगानी गरेका छन् भन्ने बुझेँ, त्यही दिनबाट मैले ग्लोबल आइएमई ब्याङ्कमा भएको मेरो खाता चाहिँ बन्द गरेँ। र म अन्त्यमा केबल कार निर्माणलाई हामीले रोकेर जानुपर्छ, रोकेरै छाड्नुपर्छ भन्ने हाम्रो आह्वानको यो आन्दोलन, यो कार्यक्रम र यो सङ्घर्षमा साथ दिनका लागि सम्पूर्ण नेपाली नागरिकलाई हार्दिक आह्वान गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय पहिचान।
धन्यवाद छ नेपाल जनमुक्ति पार्टीका उपमहासचिव विष्णु थाम्देनज्यूलाई, जुन यो देशमा हिन्दूहरूको अन्तिम आस्थाको केन्द्र, जुन मुस्लिमहरूको अन्तिम आस्थाको केन्द्र, जुन क्रिस्चियनहरूको अन्तिम आस्थाको केन्द्र धावा बोले जस्तै आज हाम्रो तमाम यहाँका भूमिपुत्रहरूले, यहाँका किराँतीहरूले, यहाँका मूलवासीहरूले, यहाँका आदिवासीहरूले आस्था मान्दै आएको हाम्रा चोप्लुङलाई प्रहार गर्ने यो राज्य मार्फतबाट यो चन्द्र ढकाललाई प्रयोग गरेर भोलि बर्बर रूपमा प्रस्तुत गरेको छ, हानिएको छ। त्यसका विरुद्धमा हामी हाम्रो शरीरमा रगत भइन्जेलसम्म, हाम्रो सास भइन्जेलसम्म लड्नेछौँ भनेर पनि म सम्पूर्ण यहाँ उपस्थित हुनुभएका पत्रकार मित्रज्यूहरूलाई, घटकका अग्रज नेतृत्वहरूलाई पनि म यो आह्वान गर्न चाहन्छु। र म अन्तिम हाम्रो वक्ता हुनुहुन्छ किराँत याक्थुङ चुम्लुङका केन्द्रीय सदस्य कर्ण विक्रम राईज्यूलाई यो कर्ण विक्रम लिम्बूज्यूलाई यो कोण सभा सम्बोधन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यो हाड बिनाको जिब्रोले कहिले कहिले यस्तो गर्छ, यो मलाई माफ गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आज यो बडो विडम्बना छ हाम्रो देशमा। एउटा व्यक्तिले गर्दाखेरि सिङ्गो राज्य एउटा व्यक्तिलाई को संरक्षणमा लागेको छ र सारा नेपाली यो संरक्षण गलत भयो, यसलाई नगर, एउटा नागरिकसँग मात्रै सुविधा देऊ, जसरी नागरिकले पाउने अधिकार हो त्यो अधिकार मात्रै देऊ भन्दा सिङ्गो राज्य एउटा व्यक्तिको सुरक्षाको पछि कुदिरहेको देख्दाखेरि हामी सबैलाई अचम्म छ। आज हामीले नेपालको संविधान 2072 दिएको अधिकारलाई हामीले प्रयोग गर्न खोजेका मात्रै हौँ। त्यहाँ दिएको स्वतन्त्रता अनुसार हाम्रो सम्पूर्ण नेपालीको धार्मिक स्थल धरोहर हाम्रो शिरमा तिमीले नटेकिदेऊ मात्रै भन्नु खोजेका हो। यो भन्न हामीले अपराध त गरेका छैनौँ। आज हामीले त्यति भनेर वर्षौँदेखि आज यो कुरा हामीले उठान गरिरहेछौँ। हामीले उठान गरेका कुराहरूलाई हामीले निरन्तर त्यो कुरोको विरोध हामीले साङ्केतिक रूपमा, भौतिक रूपमा, सशक्त रूपमा हामीले आन्दोलन गरिरहँदा यो सरकारलाई केमा चित्त बुझेन थाहा छैन। तपाईँको ताप्लेजुङ बलुडाँडामा खाना खाएर बसिरहेका हाम्रा साथीहरूलाई जो त्यहाँ पाथिभरामा रुङ्न बसेका थिए, यो काम गलत भयो भनेर बसिरहेका निहत्या साथीहरूलाई गएर सुरक्षाकर्मीहरूले अश्रु ग्यास हालेर, के अरे लाठी चार्ज गरेर, भात खाँदै थालहरू फ्यालिदिएर, त्यहाँ पकाउँदै भाँडाहरू फ्यालिदिएर लाठी चार्ज गरेर, त्यतिले मात्रै नभएर लाठी चार्ज नगर भनेर त्यहाँको साथीहरूले प्रतिकार गर्दा गोली हानेर तपाईँको निहत्या व्यक्तिहरूलाई गोली हाल्नु नेपालको कुन संविधानमा दिएको छ? नेपालको संविधानले अधिकार दिएको कुरा हामीले प्रयोग गर्नु नपाउने, यो राज्यले संविधान जसले चाहिँ संविधान मानिरहेछ, संविधान नमानेका कुराहरू जसले संविधान मान्दैनन्, संविधानको विपरीत जान्छ, त्यसकै आज चाहिँ संरक्षण गरिरहने। हामी यो नेपाली जनता कतिसम्म लडिरहने, कतिसम्म लडिरहने हामी? त्यसले गर्दा हामी के भन्छौँ भने यो सरकारलाई हाम्रो आग्रह के हो भने जे जनताको माग छ त्यो माग अनुसार सरकारले तुरुन्तै त्यहाँ भएका कुराहरूलाई हटाइदिनुहोस्। तुरुन्तै त्यहाँ हटाइदिने बित्तिकै तपाईँको एउटा आन्दोलनकारीहरूको मागलाई सम्बोधन गरिदिनुहोस्, त्यही कुरा हो। तर सशक्त रूपमा लाने काम नगर्नुहोस्, मान्छेलाई गोली ठोक्ने काम नगर्नुहोस्। हिजो तपाईँको 12 गते राति जुन दिउँसो गोली हानियो त्यो मान्छेलाई बिपीमा ल्याउने भनेर बिपीमा यहाँ हामी साथीहरू तैनात हुनुभयो, कति तैनात भयो, बिपीमा ल्याउने भनेर त्यसलाई नोबल पुऱ्यायो। नोबलदेखि त्यहाँबाट सामान्यतया उपचार हुन सक्नेहरू पनि हुनुहुन्थ्यो। खुट्टामा गोली लागेको र यो हातमा लाठी चार्ज भएर तपाईँको डिस्लकेट भएको रहेछ हात, देब्रे हातको कुममा। उहाँलाई हामीले नोबेलमा राख्नुहोस् भन्दा भन्दै पनि तपाईँको काठमाडौँ नै सेनाको प्लेन ल्याएर खर्च गरेर उडाउनु पनि किन? काम त थिएन नि। वास्तवमा उहाँलाई त्यति कुरा आफूलाई सुरक्षित महसुस हुँदैन भने यो नेपाली नागरिक त्यहाँ बसेका मात्रलाई हेरेर इङ्गित गरेर गर्दा मात्रै हो, यो सरकारले जुन गरेको छ त्यो नै यसको अदूरदर्शिता हो। आज यो कार्यक्रम जुन भइरहेछ, भोलिदेखि हाम्रो तपाईँको ताप्लेजुङ निषेधित त्यहाँको यातायातलाई बन्द गर्ने घोषणा गरिसकिएको छ र तपाईँको यो ग्लोबल ब्याङ्कको यो जुन कार्यक्रम छ धर्ना दिने काम, यो प्रदेश नम्बर 1 भरि जति पनि ग्लोबल ब्याङ्क रहेछ र काठमाडौँ भ्यालीमा रहेका सारा ग्लोबल ब्याङ्कको अगाडि धर्ना दिने काम छ। यो नै साङ्केतिक हो कार्यक्रम। सरकारले बुझिदिनु पर्यो, चन्द्र ढकालले बुझिदिनु पर्यो र त्यहाँको जनताको माग अनुसार, जनताको राय अनुसार के कुरो गर्दा ठिक हुन्छ त्यो कुरोमा जानु पर्यो। तर निरन्तर सेनाको सुरक्षाको घेराभित्र राखेर जनतालाई दबाउँछु भन्ने जुन परिकल्पना लिएको छ अहिलेको सरकारले, अहिलेको प्रधानमन्त्रीको सरकारले, त्यो नै गलत छ। त्यसले जनतालाई तपाईँको अशान्ति नफैलियोस् त्यो ताप्लेजुङ जिल्लामा हाम्रो माग यही छ। त्यो जिल्लाकोमा बलेको झिल्को प्रत्येक जिल्लामा चाहिँ सर्दै नजाओस्। हामी शान्ति चाहन्छौँ, हामी क्रान्ति होइन। त्यसैले गर्दा हाम्रो विनम्र अनुरोध, हाम्रो आन्दोलनलाई दबाउने काम नगर्योस्, हाम्रो आन्दोलनको मागलाई पुरा गरियोस् भन्दै म यो मेरो माइक्रोफोन कार्यक्रम सञ्चालनलाई दिएँ। धन्यवाद।
धन्यवाद छ कर्ण विक्रम लिम्बूजी।